नमस्ते, 안녕하세요। म तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत। ल, हिजो चाहिँ 10 च्याप्टर सकेको चाहिँ थिएनौँ होइन, छङ्बोसम्म चाहिँ सकेको थियो, अलिकति लामो भिडियो भएको थियो। एक्सप्लेन गर्दा अघि पढ्दाखेरि 10 च्याप्टर सक्न गाह्रो भएको थियो होइन। आज चाहिँ अब यो 10 च्याप्टरको इल्गी थुत्की हेर्छौँ है, अभ्यास यन्सुप हेर्छौँ। त्योभन्दा पहिले चाहिँ यो वागिनेयो भनेको छ नि, यहाँ भएका एक दुईवटा वर्डहरू के के छन् त्यो हेरौँ ल। वागिनेयो भनेको चेक जाँच गरी हेर्नुहोस्, सेल्फ एसाइनमेन्ट भन्छ होइन, एसेसमेन्ट भनेको छ। अब यहाँनिर के भनेको छ भने मुलगने सामानको साङथे ए थेहे, साङथे भनेको अवस्था, अनि साङथे थे अवस्थाको बारेमा मुदको सोधेर हेदा फाल्सुइत्ता जवाब दिन सकिन्छ अरे। अनि त्यस्तै गरेर अर्को भनेको छ सामुल भनेको सामानलाई के भन्छ सामुल। अनि सामुरे सामानको साङथेवा अवस्था र ख्वाल्यन्थोइन भनेको सम्बन्धित भएको अविदुरुल शब्दावलीहरूलाई माराल सुइत्ता कुरा गर्न सकिन्छ, भन्न सकिन्छ भनेको छ। त्यसै गरेर अर्को फिरिहान गसुल आवश्यक परेको कुरालाई साङदेबाङेगे दोस्रो पक्ष अथवा विपक्षीलाई के भन्छ साङदेबाङ भन्छ। अनि साङदेबाङेगे विपक्षीलाई यो छङ हाल्सुइत्ता अनुरोध गर्न सकिन्छ अथवा रिक्वेस्ट गर्न सकिन्छ। यो छङ हादा भनेको अनुरोध, रिक्वेस्ट गर्नु के हो यो छङ हादा है। ल भनिसकेपछि अब हामी इपिएस टपिक इल्गीमा लागौँ है। ल इपिएस टपिक इल्गीमा एक नम्बरमा भनेको छ थाउम दिएको नियमका विषयसँग ख्वाङ्गे नुन खुरिमुल सम्बन्धित भएको चित्र खोरिसिप्स्यो छान्नुहोस् भन्छ है। यहाँनिर थोङजन इम्निदा सिक्का पैसा हो भन्छ, सिक्का पैसालाई के भन्छ थोङजन, सिक्का पैसा हो भन्छ। भनिसकेपछि सिक्का पैसा अथवा कोइन कतिमा छ साम्बन, भनेपछि एन्सर साम्बन भयो है। थोङजन इम्निदा सिक्का पैसा हो भन्नु पर्यो। अनि एकमा यो कार्ड छ सिन्योङ खादु है, यस्ता कार्डहरूलाई चाहिँ तपाईँले सिन्योङ खादु, ख्योथोङ खादु होइन, यस्ता कार्डहरूलाई चाहिँ जाङमा गर्नुपर्छ है, जाङ एकाइमा गरिन्छ भनेर बुझिराख्ने है। एक्जाममा पनि आएको थियो त्यो ख्योथोङ खादु गर्ने पहिले होइन। यो सिनबाल भइहाल्यो, सिनबाल भनेको जुत्ता, यो थोङजन कोइन सिक्का पैसा, त्यो चारको फोजाङ आधा अथवा सनमुल पनि भन्न सकिन्छ कि। ल थोङजन इम्निदा सिक्का पैसा हो भनेपछि एन्सर वान, ई वान होइन साम्बन, 3 नम्बर। ल त्यसपछि 2 नम्बरमा हेर्ने त के भनेको छ थाउम थानवा दिएको शब्दसँग ख्वाङ्गे नुन सम्बन्धित भएको गसन कुरा मुहसिमनिका के हो भन्छ। तालगी भनेको छ, तालगी भनेको स्ट्रबेरीलाई के भन्छ तालगी, स्ट्रबेरी होइन। अब एकमा भन्छ ख्योथोङ यातायात, ख्योथोङ भनेको यातायातलाई के भन्छ ख्योथोङ। त्यसै गरेर ख्वाइल भनेको फलफुल, ख्वाइल र यल्मे भनेको के हो फलफुल है, ख्वाइल र यल्मे भन्यो भने फलफुल। अनि उम्न्यो अथवा उम्न्योसु भन्यो भने पेय पदार्थलाई के भन्छ उम्न्यो पनि भन्छ, उम्न्योसु पनि भन्छ। अनि त्यसै गरेर 4 नम्बरमा खिन्यमिल भनेको छ, खिन्यमिल भनेको स्मरण गर्ने दिन, सम्झने दिनलाई के भन्छ खिन्यमिल, स्मरण गर्ने अथवा सम्झने भन्न पनि सकिन्छ, स्मरण गर्ने अथवा सम्झने दिन। खिन्यमादा भनेको के हो स्मरण गर्नु सम्झनु के हो खिन्यमादा हो के। यो मेन मिनिङ याद गरिराख्नुहोस् है। खिन्यमादा भनेको स्मरण गर्नु अथवा सम्झनु मनाउनु है, चाडपर्वहरू मनाउनु पनि के हो खिन्यमादा हो। भनिसकेपछि खिन्यम स्मरण गर्ने, सम्झने, इल भनेको दिन। त्यसरी तपाईँले एक एक मिनिङ केलाएर पढ्ने होइन। कहिलेकाहीँ चाहिँ अब पहिले पनि पुरानो बुकमा पनि पढ्नुभयो होला यो ख्यरुन खिन्यमिल भनेर। ख्यरुन भनेको विवाह, खिन्यमिल भनेको स्मरण गर्ने दिन। भनेपछि म्यारिज एनिभर्सरीलाई के भन्छ ख्यरुन खिन्यमिल भन्छ नि त होइन। विवाह गरेको स्मरण गर्ने दिन अथवा म्यारिज एनिभर्सरी भनेर पनि बुझ्न सकिन्छ। यसरी तपाईँले त्यो खिन्यमिललाई स्मरण गर्ने अथवा सम्झने दिन भनेर पढ्नुभयो भने हुन्छ है। ल भनिसकेपछि यो तालगी, तालगी भनेको पेय पदार्थ पनि होइन, सम्झने दिन हो त त्यो पनि होइन, अनि यातायातभित्र पर्छ त पर्दैन नि त। भनिसकेपछि एन्सर कति भयो इभन, 2 नम्बर। तालगी स्ट्रबेरी केमा पर्यो फाइल, फलफुलमा होइन। ल पक्कै पनि बुझ्नुभयो होला है। त्यहाँदेखि मुनिको कुराहरू के छ त्यो हेरौँ न। 3 नम्बरमा भन्छ 다음 दिएको मध्ये मित तलको छुलछिन भनेको अन्डरलाइन गरिएको रेखाङ्कित गरिएको फुबुने भागमा मानुन मुन्जाङ्गुल मिल्ने वाक्य खोरुसिप्सियो छान्नुहोस्। अब एकमा भन्छ है साङ्जागा भन्छ। साङ्जा भनेको के हो? बाकस अथवा बक्सलाई के भन्छ? साङ्जा। अनि साङ्जागा बक्स आजु ज्यादै मुकप असय अरे। मुकप असय हुन्छ त? फाचिममा ब छ भने त बलाई हटाएर वसयो, पास्टमा लाँदा वसयो, प्रेजेन्टमा ल्याउँदा वयो पो ल्याउनु पर्यो। मुग वसयो भनेको भए चाहिँ मिल्थ्यो, तर यहाँनिर मुकप असयो भन्छ, त्यही भएर यो मिलेन हैन। फाछीमा ब भए बलाई हटाएर प्रेजेन्टमा वयो, पास्टमा वसयो ल्याउनु पर्यो नि त। अनि दुई नम्बरमा भन्छ थोङसेङे भाइको अथवा बहिनीको खाबाङ्गी झोला ये प अयो अरे। ये प अयो हुन्छ त प्रेजेन्टमा लाँदा, जस्तै ये पुदा सुन्दर हुनु, ये पुदाको दा हटाउने, दा हटाएपछि ऊ आएपछि ऊ अपवाद हुन्छ, उसलाई पनि हटाइन्छ। उसलाई हटाइसकेपछि अगाडिको एन्डिङ हेर्नु, अगाडि ओराबाट एन्डिङ भए आयो, नत्र अगाडि अन्तिमको स्वरको एन्डिङ ओराबाट छैन भने अयो लाग्छ। भनेपछि ये पयो पो भन्नु पर्यो त, तर यहाँनिर उसलाई नहटाई अयो जोडेको छ, मिल्यो त त्यसरी लेख्न मिलेन नि त। प्रेजेन्टको इन्फर्मलमा लाँदा त ऊ के हुन्छ, अपवाद हुन्छ भनेर अगाडि पढेको होइन। भनेपछि दुई नम्बर पनि भएन है। अनि तिनमा भन्छ ओनुल नालसिका आज मौसम छङमाल साँच्चै थबयो अरे। थबयो मिल्यो त? थप्ता गर्मी हुनु, दा काट्ने फाँसीमा बछ भने बलाई हटाएर वयो ल्याउने भनेर त्यत्रो टेन्सन दिई पढेको होइन त। भनेपछि थबयो नभनेर के पो भन्नु पर्यो, थबयो भन्नु परेन त। ओनुल नालसिका छङमाल थबयो भनेको भए चाहिँ मिल्थ्यो, तर त्यहाँनिर थबयो भन्यो, त्यही भएर मिलेन भनेर बुझ्दै। भनिसकेपछि एन्सर पक्कै पनि कति नम्बर भयो? साबन। हाङ्गुक उम्सिकुल कोरियन खाना छाल राम्रोसँग मान्दु नेयो बनाउनु हुँदो रहेछ, नेयो भनेको रहेछ। अनि यो मान्दुल्दा भन्ने भयो, मान्दुल्दा भनेको बनाउनु भन्ने भयो नि त, बनाउनु। अनि दा काट्ने नबस अथवा नेयो ग्रामर आउँदाखेरि फाछिमको ललाई हटाइन्छ अनि मान्दु नेयो, मान्दु नेयो, किनभने नबस ग्रामर आउँदा फाछिमको ल के हुन्छ, हट्छ नि त होइन। भनिसकेपछि एन्सर कति भयो? साबन, 4 नम्बर है। ल पक्कै पनि बुझ्नुभयो भने आशा गरेको छु। अब त्यसपछि यहाँदेखि मुनिका कुराहरू के कस्तो छन् त्यसको बारेमा डिटेलमा हेरौँ है। ल यहाँ तपाईँलाई पढेर एन्सर लगाउनु पर्नेछ होइन। कति नम्बर हो यो? 4 नम्बर होइन, 4 नम्बर। ल यो 4 नम्बरमा चाहिँ के कुरा छ भने ठाउँ दिएको खुरुलिलको हरफलाई पढेर नेउगा विषयसँग खाथन गसिल उस्तै कुरा खोरुसिप्सियो छान्नुहोस् भन्छ। यहाँ हाना माथु भनेको हाना माट होइन, यो माटको नाम चाहिँ के रहेछ? हाना भन्ने रहेछ। हाना माथु हाना माटको हारिन हिंसा भनेको छुट पर्व, हारिन भनेको छुट, अनि हिंसा र छुक्चे भन्यो भने के हो त्यो? पर्व। हिंसा अनि त्यस्तै गरेर छुक्चे भन्यो भने त्यो के हो? पर्व भन्ने अर्थ लाग्छ कि। यो हाना माथुमा चाहिँ तपाईँको छुट अथवा डिस्काउन्ट इभेन्ट अथवा उत्सव लाग्दो रहेछ कि। उत्सव अथवा इभेन्टलाई के भन्छ? हिंसा भन्छ होइन। हाना भन्ने माटमा चाहिँ छुट इभेन्ट अथवा छुट पर्व उत्सव भन्छ है। हारिन भनेको छुट, हिंसा अथवा छुक्चे भनेको इभेन्ट पर्व भन्न सक्नुहुन्छ है। र अनि यो छुट पर्व चाहिँ कहिलेदेखि कहिलेसम्म भने खुवल 9 महिनाको सिबिइल बुत्थ 12 गतेदेखि सिबोइल काजी 15 गतेसम्म सामिल थोङान 3 दिनको अवधिसम्म। थोङान भनेको के हो? थोङान अवधि होइन, थोङान भनेको अवधि है। अब के बुझ्ने भने हाना माथुमा छुट इभेन्ट अथवा छुट उत्सव पर्व लाग्दै रहेछ। कहिलेदेखि कहिलेसम्म भने 9 महिनाको 12 गतेदेखि 15 गतेसम्म के, 12 गतेदेखि 15 गतेको सम्म सामिल थोङान भनेको 3 दिनको अवधिसम्म, बुझ्यो? 3 दिनको अवधिसम्म। अनि यहाँनिर खोल्ला भनेको छ, खोल्ला भनेको कोक, कोका कोला, कोकलाई के भन्छ? खोल्ला भन्छ, कोक होइन। स्प्राइट भन्नु पर्यो भने चाहिँ साइदा, साइदा भन्यो भने चाहिँ त्यो के हो? स्प्राइट। खोल्ला भनेको कोक, साइदा भनेको स्प्राइट। अब कोकलाई चाहिँ कति परेको छ? 2901 परेको छ, भनेको इछन कुबेक 1 भन्नु पर्यो है। कोक एउटाको 2901 रहेछ। तर यहाँनिर 1 + 1 लेखेको छ नि, यो 1 + 1 भनेको एउटा किन्दा एउटा free, buy one get one होइन, बाई वान गेट वान, एउटा किन्दा एउटा फ्रीलाई के भन्छ?
1+1 भन्छ कि, एउटा किन्दा एउटा फ्री, एउटा किन्दा एउटा फ्री अथवा एउटा सित्तैमा हैन फ्री। त्यो भन्नु पर्यो भने यो 1+1 भन्छ के, भन्नुको मतलब एउटा कोक किन्नुहुन्छ, एउटा कोकको प्राइस चाहिँ इछन खुबेक वान 2900 वान हो, तर एउटा कोक किन्नुभयो भने तपाईँलाई अर्को कोक चाहिँ के हुन्छ, फ्रीमा आउँछ भन्न खोजेको के यो 1+1 ले है। अब मानौ 2+1 छ भने अगाडि पनि दुई लेसनमा मैले पढाएको थिइनँ, याद गर्नुभयो होला त हैन। 2+1 भन्यो भने दुईटा किन्दा एउटा फ्री हैन। मानौ 1+2 छ भने एउटा किन्दा दुईटा फ्री, त्यसरी सम्झिनु पर्ने हुन्छ है। ल खोल्ला कोकको 2900 वान रहेछ अनि 1+1 पनि रहेछ, एउटा कोक किन्नु भयो भने एउटा कोक के आउने रहेछ, फ्रीमा आउने रहेछ, सेमा आउने रहेछ है, त्यसरी बुझ्ने। अनि त्यसपछि तलतिर भनेको छ फोदो अङ्गुर हान साङ्जा एक बक्स, अङ्गुर एक बाकस अथवा एक बक्स, अङ्गुर एक बक्सको कति रहेछ, मान इछन खुबेक वान 12,900 वान रहेछ। यसको चाहिँ सेल लागेको रहेछ, किनभने छुटमा हो नि त हैन, सेल भनेकै छुट होइन त। खास यसको पहिले चाहिँ कतिमा बेच्थो रहेछ, 17,900 वानमा बेच्थो रहेछ। अब यसलाई यसरी काटेको छ नि त्यो सेल लागेको होइन त, हैन, अथवा डिस्काउन्ट गरेको हो नि त हैन। 17,900 वान पर्ने जुन अङ्गुरलाई अब यसको मूल्य चाहिँ कति भयो त, 12,900 वान भयो। पहिले चाहिँ 17,900 वान पर्थ्यो, त्योबाट छुट गरेर कतिमा दिन्छ तपाईँलाई, 12,900 वान अथवा मान इछन खुबेक वान भन्न सकिन्छ है। ल 12,900 वान रहेछ के को, अङ्गुर एक बक्सको है। अनि त्यसै गरेर यतापट्टि हेरियो भने थुरुमारी देख्न सकिन्छ। थुरुमारी भनेको थुरुमारी रोल गरेको अथवा यो पुरै टिस्यु पेपरलाई चाहिँ तपाईँले के भन्नुपर्छ, थुरुमारी भन्नुपर्छ है। ल युजी टिस्यु पेपर यल्दुगे भनेको 12वटा टिस्यु पेपर 12वटाको वास्तविक मूल्य चाहिँ पहिले कति थियो भने मान सामसन ओबेक वान हैन 13,500 वान थियो, तर त्यसलाई छुट गरेर अब यसको मूल्य चाहिँ कति भयो, मान वान, मान वान भनेको 10,000 वान हैन, 10,000 वान भयो है। ल भनिसकेपछि अब यतापट्टि हेर्नु त, एकमा भन्छ ह्युजिनुन टिस्यु पेपरमा चाहिँ हारिनुल आन हाम्निदा छुट गरिँदैन अरे हैन। ह्युजी भनेको टिस्यु पेपर है, ह्युजी वाजाङजी अनि त्यस्तै गरेर थिस्यु है, यो मिनिङहरू याद गर्ने। ह्युजी वाजाङजी थिस्यु भन्यो भने टिस्यु पेपर, टोयलेट पेपर भनेर बुझ्दा पनि हुन्छ है। टिस्यु पेपर अथवा टोयलेट पेपरलाई के भन्छ, ह्युजी वाजाङजी अनि थिस्यु, थिस्यु भनेको त इङ्ग्लिसबाट आएको हो नि त। अनि ह्युजिनुन टिस्यु पेपरमा चाहिँ हारिनुल आनाम्निदा छुट गरिँदैन अरे। हेर्नु त यो टिस्यु पेपर भयो, टिस्यु पेपरलाई मान वान छ, तर पहिले चाहिँ कति थियो यसको वास्तविक मूल्य, 13,500 वान थियो। 13,500 वानबाट घटाएर कतिमा दिँदैछ, 10,000 वानमा दिँदैछ भनेपछि छुट गरियो गरिएन, गरियो नि। पहिले त 13,500 वान थियो, अहिले 10,000मा दिन्छ भनेपछि छुट गरिएन त, भनेपछि यो मिलेन है। यहाँ चाहिँ के भन्छ भने टिस्यु पेपरमा छुट गरिँदैन भन्छ, गरेको छ, 13,500 वानलाई 10,000मा दिँदैछ है। अब दुईमा भन्छ खुवल 9 महिनाको सिबिइल काजी 12 गतेसम्म सागे फाम्निदा सस्तो गरी बेचिन्छ। यो चाहिँ फाल्दाबाट आएको है, सागे सस्तो गरी फाम्निदा बेचिन्छ अरे हो। 12 गतेसम्म कि 12 गतेदेखि बुथ भने भए चाहिँ मिल्थ्यो बरु, तर यहाँ चाहिँ के भनौँ, खुवल 9 महिनाको सिबिइल काजी 12 गतेसम्म सागे फाम्निदा सस्तो गरी बेचिन्छ अरे। यो त मिलेन नि त, किनभने यहाँनिर के भनेको छ, हाना मार्टमा छुट पर्व 9 महिनाको 12 गतेदेखि 15 गतेसम्म पो हो त, तर यहाँ चाहिँ 12 गतेदेखि भनेको भए मिल्थ्यो, त्यहाँ चाहिँ के भनौँ 12 गतेसम्म भनौँ नि त होइन, 2 नम्बरमा, त्यही भएर मिलेन होइन। 12 गतेदेखि जुन सामान सस्तो गरी बेचिन्छ भनेको भए चाहिँ हुन्थ्यो, तर यहाँनिर बुथ नभनेर के भन्यो, काजी भन्यो क्या, काजीले बिगारो। खुवल सिबिल काजी 9 महिनाको 12 गतेसम्म सागे फाम्निदा सस्तो गरी बेचिन्छ भन्छ, 12 गते होइन 15 गतेसम्म चाहिँ बेच्ने। अनि तिनमा भन्छ खोदोनुन अङ्गुर हान साङ्जाए एक बक्समा मान छिलछन खुबेक वन इम्निदा, मान छिलछन खुबेक वन इम्निदा, अङ्गुर एउटा बक्समा अथवा एक बक्सको 17,900 वन हो अरे, हो त होइन नि। यहाँनिर यता जाउँ, अङ्गुर एउटा बक्सको खास पहिले चाहिँ कति थियो? 17,900 वन थियो। अब त कति हो? तपाईँलाई 12,900 वनमै दिन्छ नि, हो कि होइन? किनभने छुट पर्व लागेको छ नि त, त्यही भएर 12,900 वन भनेको भए चाहिँ मिल्थ्यो। त्यहाँ चाहिँ पहिलेकै मूल्य भन्यो, त्यही भएर मिलेन है। भनिसकेपछि एन्सर कति रहेछ? 4 नम्बर है। के भनेको छ? खोलानुन कोक हानब्याङुल एक बोतल, ब्याङ भनेको बोतल होइन त, हानब्याङुल एक बोतल साम्यन, म्यन उम्यन यो भने, अनि साम्यन किन्यो भने हानब्याङुल थ छुम्निदा एक बोतल अझ दिन्छ। थ भनेको के हो? अझ होइन त। अनि यहाँनिर 1+1 लागेको छ कि छैन? यहाँ माथि हेर्नु त, यी 1+1 भनेको एउटा किन्दा एउटा फ्री। यो चाहिँ कोकमा लागेको हो नि त होइन? कोक एउटा किन्नु भने एउटा फ्री भन्न त खोजेको। भनिसकेपछि यही कुरालाई यहाँनिर एक्सप्लेन गर्यो क्या। खोलानुन कोक चाहिँ हानब्याङुल साम्यन एक बोतल किन्यो भने हानब्याङुल थ छुम्निदा एक बोतल अझ दिन्छ भन्नु पर्यो है। भनिसकेपछि एन्सर पक्कै पनि कति भयो? 4 नम्बर। ल बुझ्नुभयो भने आशा गरेको छु, बुझ्नु भएन भने कमेन्ट गर्ने, फेरि पनि पढाउन होइन, समस्या भएन। ल 5 नम्बरमा हेर्ने त। यो छङ्बमा पनि हामीले मजाले हेरिसकेको छ, त्यस्तो गाह्रो पनि छैन, गाह्रो लाग्यो भने भनिहाल्ने होइन। थाम खुरुलिलको दिएको हरफ पढेर नियङ्गुवा विषयसँग खाथन गसुल उस्तै कुरा खोरुसिप्सियो छान्नुहोस्। छोइगुनेनुन हालसालै, भर्खरै हालसालै भन्ने हुन्छ है, हालसालै। छोइगुनेनुन हालसालै चाहिँ हाङ्गुगेसनुन कोरियामा मोइन फान्मे जमी होइन, स्वचालित अथवा मान्छे बिना भनेर पढ्न सक्नुहुन्छ कि, स्वचालित अथवा मान्छे बिना अटोमेटिक बेच्ने पसल अथवा मान्छे बिना बेच्ने पसल नुल्गो इस्मिदा बढिरहेको छ अरे। नुल्दा भने त के हो? बढ्नु होइन त। नुल्दा, नुरनादा, साङसुङहादा, इन्साङहादा अगाडि लेखिदिइसकेको छ, अगाडिका भिडियोहरू हेर्ने होइन। छोइगुनेनुन हालसालै हाङ्गुगेसनुन कोरियामा मोइन फान्मेजमी अटोमेटिक बेच्ने पसल अथवा मान्छे बिना बेच्ने पसल नुल्गो इस्मिदा बढिरहेको छ अरे। अनि मोइन फान्मे जमुन अटोमेटिक बेच्ने पसल अथवा मान्छे बिना बेच्ने पसलमा चाहिँ छिगवनी अपको कर्मचारी नभएर भन्नाले त्यो पसलमा काम गर्ने मान्छे हुँदैन अरे के। छिगवनी अपको कर्मचारी नभएर फोथोङ प्राय खोगेगी ग्राहकले, खोगेको भनेको के हो? ग्राहक होइन त। खोगेगी ग्राहकले वनानुन चाहेको साङफुमुल सामानलाई सन्थेखेस छानेर छनौट गरेर भने के, सन्थेखेस छानेर अथवा छनौट गरेर, सन्थेखादा भनेको सिलेक्ट गर्नु हो नि त है। सन्थेखादा, खोरुदा, सनबारादा, पोप्ता यी सबै के हुन्? छान्नु, छनौट गर्नु। अनि छानेर छिकचप आफैले अथवा प्रत्यक्ष ख्यल्जे आनुन भुक्तानी गर्ने फाङ्सिगुरो तरिकाको रूपमा उन्यङ थोइमिदा सञ्चालन हुन्छ अरे। उन्यङ थोइदा भनेको त के हो? सञ्चालन हुनु। अनि थेबुबुन भनेको अधिकांश, थेबुबुन र थेगे भनेको प्राय जसो अथवा अधिकांश भन्ने हुन्छ है। अनि थेबुबुन अधिकांश सुमुल्ने सिगान उन्यङ थोइगो इस 24 घन्टा सञ्चालन भइरहेको भएर अन्जे दुन्जी भनेको जहिले सुकै नुल हाङसाङको सिमिलर के, अन्जे दुन्जी जहिले सुकै इयङ हाल्छु सुम्निदा प्रयोग गर्न सकिन्छ। तोहान फेरि हाङ्गुगरुल छाल मोतेदो, तोहान फेरि हाङ्गुगरुल कोरियन भाषा छाल मोतेदो राम्रोसँग बोल्न नसके पनि हाङ्गुगरुल छाल हादा भनेको के हो? कोरियन भाषा राम्रोसँग बोल्नु हो। अनि तोहान फेरि हाङ्गुगरुल कोरियन भाषा छाल मोतेदो राम्रोसँग बोल्न नसके पनि खानफ्यानादा भनेको सहज हुनु, अनि भिएसटी प्लस गे भनेको ने गरी, अनि खानफ्य नागे सहज गरी, ने गरी भन्ने ग्रामर हो है। भिएसटी प्लस गे को अर्थ के लाग्छ? ने गरी। अनि खानफ्य नागे सहज गरी मूलगनुल सामान सालसुकी सुन्निदा किन्न सकिन्छ अरे, बुझ्यो? र फेरि म एकताल भनिदिन्छु, ध्यान दिएर हेर्ने है। छोइगुनेनुन हालसालै हाङ्गुगेसो कोरियामा मोइन फान्मे जमी अटोमेटिक बेच्ने पसल, मान्छे बिना बेच्ने पसल नुल्गै सुन्निदा बढिरहेको छ, नुल्दामा गोइत्ता यी रहेको हुन्। मोइन फान्मे जमुन अटोमेटिक बेच्ने पसल चाहिँ छिगवनी अपको कर्मचारी नभएर पोथोङ प्राय खोगेगी वनानुन ग्राहकले चाहेको साङफुमुल सामानलाई सन्तेखेस छानेर सिलेक्ट गरेर छिकचप ख्यल्जे हानुन फाङ्सीगुरो प्रत्यक्ष अथवा आफैले भुक्तानी गर्ने तरिकाको रूपमा उन्यङ थोइमिदा सञ्चालन हुन्छ अरे। अनि त्यसपछि भन्छ थेबुबुन अधिकांश सुमुल्ने सिगान उन्यङ थोइगो इस 24 घन्टा सञ्चालन भइरहेको भएर अन्जे दुन्जी जहिले सुकै इयङ हाल्छु सुम्निदा प्रयोग गर्न सकिन्छ। तोहान फेरि हाङ्गुगरुल छाल मोतेदो कोरियन भाषा राम्रोसँग नबोले पनि खानफ्यनागे सहज गरी मूलगनुल सामान सालसुकी सुम्निदा किन्न सकिन्छ। ल हेर्ने त, एकमा भन्छ।
मोइन फान्मे जमेस अथवा मोइन फान्मेजम अटोमेटिक बेच्ने पसलको सु भनेको सङ्ख्या, यो गा भनेको पार्टिकलले भन्ने पार्टिकल लागेको, तर सुको अर्थ नै के हो? सङ्ख्या। अनि अटोमेटिक बेच्ने पसलको सङ्ख्या छमझम भनेको झन्झने, ए छमझम झन्झन अथवा झन्झने भन्ने हुन्छ है। झन्झने पानी पर्दैछ हैन, झन्झन गर्मी बढ्दैछ हैन, यसरी झन्झन भन्नु पर्यो भने के आउँछ? कोरियनमा चाहिँ छमजम भनेर आउँछ कि। अनि मोइन फार्मेजम अटोमेटिक बेच्ने पसलको सुगा सङ्ख्या छमझम झन्झने छुर थुलगो स्मिदा घटिरहेको छ। हो त? घटेको हो त? होइन नि। छुल्दा भनेको घट्नु है, छुल्दा, त्यस्तै गरेर छुर थुल्दा पनि भन्छ होइन, छुर थुल्दा। अनि नबिर्सिनु पर्ने चाहिँ यो खाम्सो हादा, कहिलेकाहीँ खाम्सो सिकिँदा पनि भन्छ है, यो एक्जाममा राखेर आइसकेको छ खाम्सो हादा, कहिलेकाहीँ पछाडि सिकिँदा पनि जोडिन्छ, खाम्सो सिकिँदा। त्यस्तै गरेर खाप्सुल तरजिदाको सिमिलर यो एक्जाममै राखेर आएको यो सेकेन्ड सिफ्टमा हारा खाँदा भनेर है,
सुरु
हारा खाँदा है, नेरिदा पनि भन्न सकिन्छ, नेरिदा, कहिलेकाहीँ तरजिदा पनि मिल्छ।
대부분은
यो सबै के हो? घट्नु कम हुनु भनेर पढ्ने यसलाई है, घट्नु अथवा कम हुनु। यो मिनिङहरू नोट गरेर राख्नुहोस् है। छुल्दा हारा खाँदा पढ्नु पर्यो, हराक होइन, हराक भन्नु भने अनुमति, हाराक भन्नु भने चाहिँ घट्नु कम हुनु है। हारा खाँदा, छुर थुल्दा, नेरिदा, खाम्सो हादा, यो मिनिङ याद गर्नुहोस् ल। अनि छुर थुलको स्मिता घटिरहेको छ भन्छ, मिल्दैन है ल। अनि त्यसपछि उतापट्टि के भनेको छ भने मोइन फान्मे जमे सनुन अटोमेटिक बेच्ने पसलमा चाहिँ अथवा मान्छे बिना बेच्ने पसलमा चाहिँ छिकवनी कर्मचारीले खेसानुल थोवा छुम्निदा हिसाबको लागि सहयोग गरिदिन्छन् अरे हो त। अब यो मोइन फान्मे जब अटोमेटिक बेच्ने पसल भनेपछि त्यहाँ काम गर्ने कर्मचारी चाहियो त? चाहिएन नि त। छिकवन भनेको त कर्मचारी भनेको त्यहाँ काम गर्ने भन्न खोजेको। अनि मोइन फान्मे जमेस अटोमेटिक बेच्ने पसलमा छिकवनी कर्मचारीले खेसानुल थोवा छुम्निदा हिसाबको लागि सहयोग गर्छन् हो त। मैले भिडियो देखाएको थिएँ नि, हिसाबको लागि गर्छन् त? गर्दैनन् नि। आफै मान्छे जाने हो, सामान छान्ने हो, अनि सामानलाई त्यो क्युआर त्यहाँनिर क्युआर बारकोड हुन्छ, बारकोडलाई स्क्यान गरेर अटोमेटिक मेसिनमा हिसाब देखाउँछ। अनि तपाईँले कार्डद्वारा पेमेन्ट गर्दा पनि भयो, फोनद्वारा सुखेन आयो स्क्यान गरेर पेमेन्ट गर्दा पनि भयो होइन, कोइन हालेर ख्यालजे भुक्तानी गर्दा पनि भयो। तर त्यहाँनिर हिसाब गर्नको लागि कर्मचारी हुन्छन् त? हुँदैनन् नि त। भनिसकेपछि 2 नम्बर मिलेन। अटोमेटिक बेच्ने पसलमा कर्मचारीले हिसाबमा सहयोग गरिदिन्छन् भन्छ, भएन है। थोप्ता भनेको सहयोग गर्नु, थोप्ता थोवा छुँदा, अनि छिवानादा पनि के हो? सहयोग गर्नु भन्ने अर्थ लाग्छ। अनि त्यस्तै गरेर वन्जो आधा, थोप्ता छिवानादा अनि वन्जो आधा भनेको सहयोग गर्नु। खास वन्जो भनेको अनुदान भन्ने हुन्छ, अनुदान भनेको के हो? सहयोग हो नि त है। थोप्ता थोवा छुँदा, थोप्ताबाटै थोवा छुँदा भनेको है। अनि छिवानादा वन्जो आधा भनेको सहयोग गर्नु भन्ने अर्थ लाग्छ। यो मिनिङ ख्याल गर्ने। अनि त्यसपछि के भनेको छ भने फामेदो राति पनि मोइन फान्मे जमेस अटोमेटिक बेच्ने पसल अथवा मान्छे बिना बेच्ने पसलमा मूलगनुल सामान सालसुई सुम्निदा किन्न सकिन्छ। राति पनि अटोमेटिक बेच्ने पसलबाट मूलगनुल सामान सालसुई सुम्निदा किन्न सकिन्छ, हो कि होइन? किनभने हेर्नु त, अधिकांश 24 घन्टा सञ्चालन भइरहेको भएर जहिलेसुकै यहाँनिर हेर्नु अन्जेदुन्जे जहिलेसुकै यो हालसुई सुम्निदा प्रयोग गर्न सकिन्छ। जहिलेसुकै प्रयोग गर्न सकिन्छ भनेपछि बिहान पनि प्रयोग गर्न सकियो, राति पनि प्रयोग गर्न सकियो होइन। भनेपछि एन्सर 3 नम्बर। फामेदो राति पनि मोइन फान्मे जमेछ अटोमेटिक बेच्ने पसलमा मूलगनुल सालसु इसुम्नेदा सामान किन्न सकिन्छ। अब 4 त बिगार्नै पर्यो नि, एन्सर अघि आइसक्यो नि होइन। मुइन फान्मे जमुन, मुइन फान्मे जम अथवा अटोमेटिक बेच्ने पसल चाहिँ वैगुइन दुरी विदेशीहरूले इयोङ हागी ए, इयोङ हादा भनेको प्रयोग गर्नु, भिएसटी प्लस गी भनेको न भन्ने ग्रामर हो है। जस्तै खादा जानु, खादाको दा हटाउने नेपालीको नु पनि हट्छ, खागी भन्यो भने जान, जा न, जा प्लस न जान।
मक्ता खानु मक्की भन्यो भने मक्ता खानु, मक्ताको दा काट्ने मक्की भन्यो भने खान। भनेपछि इयोङ हादा प्रयोग गर्नु, यो इयोङ हादाको दा काटेर गी लाग्यो भनेपछि इयोङ हागी भन्यो भने प्रयोग गर्न हैन। मोइन फार्मे जमुन अटोमेटिक बेच्ने पसल चाहिँ वेगुइन्दुरी विदेशीहरूले इयोङ हागी ए प्रयोग गर्न फुलफ्यानाम्निदा असहज हुन्छ अरे हो त। असहज होइन, सहज चाहिँ हुन्छ कि विदेशीहरूको लागि, भाषा नजान्नेहरूको लागि हैन। भनेपछि मिलेन 4, एन्सर कति भयो? साम्बन। बुझ्यो? ल अब थुक्की सुनौ, सुन्नु त थुत्की, तपाईँ पनि आउनुहुन्छ भन्ने। ल एकदेखि अब इतिहास टपिक थुत्की सुनौ है। ठाउँमूल थुतको दिएको सुनेर फिनखाने खाली ठाउँमा आलमाजुन मिल्ने गसुल कुरा खोरुसिप्सिय छान्नुहोस्। अब यहाँनिर के बोल्छ हेरौँ है। सु आएको छ होइन, मलाई चाहिँ सुबाक भन्छ जस्तो लागेको छ, हेरौँ के बोल्छ त्यही छान्नु पर्यो है।
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
수박.
सुबाक, सुबाक भनेको खरबुजा होइन। अब सु चाहिँ कहाँ छ त? यिनीहरू रहेछ। अब हामीले बाघ मात्रै छान्नु पर्यो। सुबाक, बाघलाई लगेर यहाँ राखिदिने त हो होइन। एन्सर भइगयो कति नम्बर? 2 नम्बर। सुबाक खरबुजा होइन। दुईमा हेर्ने त अब ठाउँमूल थुतको दिएको सुनेर थुरुन सुनेको नियङ्गुवा विषयसँग ख्वाङ्गेनुन सम्बन्धित भएको खुरीमूल चित्र खोरुसिप्सिय छान्नुहोस्। यहाँ कन्भर्स पो हो कि क्या हो हेर्नु है, जुत्ता छ होइन। यहाँनिर 35,000 वन छ भनिसकेपछि अब 35,000लाई के भन्छ भन्ने कुरा याद गर्नु पर्यो। पहिले 30,000 लेख्नु पर्यो नि 35,000 लेख्नको लागि। सामान भनेको 30,000 अनि ओछन भनेको 5,000। अब 30,000 प्लस 5,000ले के भयो? 35,000 भयो त। सामान ओछन वन भन्यो भने के भयो? 35,000 वन भयो। अब 45,000 भन्नको लागि सुरुमा 40,000 भन्नु पर्यो। सामान भनेको 40,000, ओछन भनेको 50,000। सामान ओछन वन भन्यो भने के भयो? 45,000 वन भन्ने भयो है। त्यसै गरेर 53,000 वन भन्नु पर्यो भने पहिले 50,000 भन्नु पर्यो। 50,000लाई ओमान भन्छ। अब 50,000 प्लस 3,000ले के हो? 53,000 हो नि त। भनिसकेपछि अब के भन्नु पर्यो? सामछन। ओमान सामछन वन भन्यो भने के भयो? 53,000 वन भन्ने हुन्छ। त्यसै गरेर 54,000 भन्नु पर्यो भने चाहिँ पहिले ओमान भन्नु पर्यो। ओमान भनेको 50,000, सात छन् भन्यो भने 4,000। सात छन् लेखे है यो, ल मिलाएर बुझ्नु है। ओमान 50,000, सात छन् भन्यो भने 4,000 है। ल अब कति बोल्छ है सुनाउ त लिसनिङले।
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 운동화가 얼마예요?
Sports सुजलाई कति हो?
45,000원이에요.
सामान ओछन वनी ए यो। सामान भनेको 40,000, ओछन भनेको 5,000। 40,000 प्लस 5,000ले कति भयो? 45,000। सामान ओछन वनी ए यो भनेको थियो नि त होइन। यो स्पोर्ट्स सुजलाई कति हो भन्दाखेरि सामान ओछन वनी ए हो, 45,000 वन हो भनेको थियो होइन। भनिसकेपछि एन्सर वन है। ल यो नम्बरको बारेमा अलिक प्र्याक्टिस गर्ने, बुझि नै हाल्नुहुन्छ, त्यस्तो गाह्रो पनि छैन। ल अब त्यसपछि यो 3 नम्बरमा के भनेको छ भने थु सारामुन, दुई मान्छे चाहिँ मुहसे थिए, नाउन प्लस ए थिए भनेको को बारेमा, अनि मुहसे थिए के को बारेमा मारागु इस्मिका कुराकानी गरिरहेको छन्। खाग्य भनेको मूल्य, मूल्य अथवा प्राइसलाई खाग्य भन्छ। नाल्सी भनेको मौसम, छाङ्सो भनेको स्थान, अनि छिगप भनेको पेसा। छिगप सेङप छिकचौँ पेसा होइन। ल दुई मान्छे चाहिँ के को बारेमा मुहसे थिए, के को बारेमा मारागु इस्मिका कुरा गरिरहेको छन् होइन। त्यसको बारेमा बुझौँ।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 이 티셔츠는 5만 원이에요.
यी थिस्य छुन, यो टी सर्टलाई ओमान वनी ए हो, 50,000 वन हो।
ओ भनेको 5, मान भनेको 10,000, 5 इन्टु 10,000 50,000 गुणन गर्नु पऱ्यो होइन त। यी 티셔츠는 यो टी सर्टलाई ओमान वनिए हो 50,000 वन हो।
티셔츠가 비싸네요.
티셔츠가 비싸네 हो, टी सर्ट महँगो रहेछ, 비싸네 हो।
좀 깎아주세요.
यसो हल्का भनेको के चोम अलिकति यसो काका जुसे हो घटाइदिनुहोस्, काका छुदा घटाइदिनु। ल भनिसकेपछि यो टी सर्टलाई 50,000 वन हो। अनि केटीले भन्छ अलिकति महँगो भयो घटाइदिनुहोस् भनिसकेपछि मौसमको बारेमा कुरा भएन, ठाउँको बारेमा भएन, पेसाको बारेमा भएन, के को बारेमा कुरा हुँदैछ? खाद्य होइन। यो टी सर्ट महँगो रहेछ, यति वन हो होइन भनिसकेपछि यो त प्राइसको बारेमा कुरा गरेको भयो नि त होइन। ल भनिसकेपछि एन्सर कति भयो? 11, 1 नम्बर है। र त्यसै गरेर अब हामी 4 नम्बरमा जाउँ। 4 नम्बरमा के भनेको छ त्यो ध्यान दिएर हेर्ने, पहिले अप्सन बुझौँ अनि त्यसपछि त पढ्न सकिहालिन्छ। यो सावनमा चाहिँ के भनेको छ भने थाउमुल थुतको दिएको सुनेर इयजिनुन भनेको जोडिदिने, जोडिदिने अथवा कुराकानी गर्ने भन्न खोजेको है। कन्टिन्यू कन्भर्सेसन हुँदै जाने। जोडिदिने माल्लो कुराको रूपमा खाजाङ सबैभन्दा आलमाजुन गसुल मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस्। अब एकमा भन्छ फाजिनुन प्यान्टलाई अल्मायो कति हो होइन, फाजिनुन प्यान्टलाई अल्मायो कति हो। अनि दुईमा भन्छ हानबरे होइन, एक सेटको भनेको के, बल भनेको के सेट होइन त। अब यो बल चाहिँ सेट भनेर पढ्ने होइन। अब यो बलमा चाहिँ के केलाई गनिन्छ भने कोट प्यान्ट, कोट प्यान्टलाई याङबोक भन्छ है, फर्मल कपडा याङबोक है, कोट प्यान्ट। त्यस्तै गरेर कोरियाको परम्परागत पोसाक हानबोक, परम्परागत पोसाक भनेको कोरियाको परम्परागत पोसाकको नाम के रहेछ? हानबोक भनेर बुझ्ने। परम्परागत पोसाक अथवा ड्रेस, कोरियाको परम्परागत पोसाक होइन, पोसास भयो पोसाक है। अब यस्ता कुराहरूलाई चाहिँ तपाईँले बलमा गर्नुपर्छ, जुन माथिको लगाएपछि तलको पनि लगाउनु पर्छ। जस्तै कोट लगाएपछि प्यान्ट लाउनै पर्यो होइन, दौरा लगाएपछि के लाउनु पर्छ? सुरुवाल लाउनु पर्छ भन्दैन। त्यसरी नै एउटा मात्रै नभएर माथिको लुगा लगाएपछि मुनिको लगाउनै पर्छ भने त्यस्तो कुरालाई चाहिँ बलमा गर्ने हो। अनि हानबरे एक सेटको सामान वनिए हो, सामान वन भनेको 40,000 वन होइन, अनि सामान वनिए हो 40,000 वन हो। छोङ्गी खाबाङे पेपरको झोलामा कागज, छोङ्गी भनेको कागज पेपर है, पेपरलाई छोङ्गी भन्छ। अनि छोङ्गी खाबाङे पेपरको झोलामा चोम यसो अलिकति नछुस्यो राखिदिनुहोस्। हायनसेक्दो सेतो रङ पनि इन्नुन्दे भएकोले फोय थुरिल्कायो देखाइदिउँ त होइन, फोय थुरिल्कायो भनेको देखाइदिउँ त भनेको के, आ अ य हे व थुरिल्कायो, बिएसटी प्लस आ अ य हे व होइन, आ अ य हे व थुरिल्कायो भन्यो भने यी दिउँ त यी दिउँ कि भन्ने ग्रामर हो के, यी दिउँ त यी दिउँ कि, थुरिदा दिनु, लकायो उल्कायो भनेको औ त औ। अनि आ अ य हे व को अर्थ यी भन्ने भयो है, आ अ य हे व यी, अनि थुरिल्कायो दिउँ त दिउँ कि, यी दिउँ त यी दिउँ कि भन्ने अर्थ लाग्छ कि। अनि हायनसेक्दो इनुन्दे सेतो रङ पनि भएकोले फोय थुरिल्कायो देखाइदिउँ त होइन, फोइदा देखाउनु अनि फोय थुरिल्कायो देखाइदिउँ त भन्छ है, यसरी पढ्ने। अनि त्यो जुन हायनसेक भनेको छ नि, हायनसेक भनेको सेतो रङ के, वेनसेक पनि भन्छ, वेनसेक, वेनसेक अनि त्यसै गरेर हायानसेक, वेनसेक अनि त्यसै गरेर हायानसेक भनेको सेतो रङ। हायाथा भन्यो भने के हुन्छ? सेतो हुनुलाई हायाथा भन्छ कि, हायाथा भन्यो भने सेतो हुनु, अनि हायनसेक वेनसेक भन्यो भने सेतो रङलाई के भन्छ? हायनसेक पनि भन्छ, वेनसेक पनि के हो? सेतो रङ है। ल पक्कै पनि बुझ्नुभयो होला। अब लिसनिङ सुनौ।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
사장님, 이 바지 다른 색깔도 있어요?
사장님 साउजी यी फाजी थारुन सेकाल्दो इसयो, यो प्यान्ट अरू रङमा पनि छ भने के हैन, यो प्यान्ट अरू रङमा पनि छ। सेक र सेक्काल भनेको के हो? रङ। सेक त्यस्तै गरेर सेक्काल भन्यो भने त्यो के हो? रङ अथवा कलर भन्ने अर्थ लाग्छ कि। अनि साउजी यो प्यान्ट थारुन सेक्काल्दो अर्को कलरमा पनि अथवा अर्को रङमा पनि इसयो छ त भनिसकेपछि साउजी यो कपडा अथवा यो प्यान्ट अरू कलरमा पनि छ भन्दा प्यान्टलाई कति हो भन्न मिल्यो? मिलेन नि। एक सेटको 40,000 वान हो भन्न पनि मिलेन, कागजको झोलामा यसो राखिदिनुहोस् भन्न पनि मिलेन। भनिसकेपछि अरू कलरमा पनि छ त भन्दाखेरि हानसेक्दो इन्नुन्दे सेतो रङमा पनि भएकोले, इन्नुन्दे भनेको भएकोले, इत्ता हुनु, नुन्दे भनेको एकोले तर है, एकोले तर, कहिले एकोले पढ्नुपर्छ कहिले तर पढ्नुपर्छ। अनि इन्नुन्दे इत्ता हुनु इन्नुन्दे भएकोले फोया थ्रिलकाय देखाइदिउँ त भन्ने नै एन्सर भयो कि, बुझ्यो? ल फेरि अप्सनहरू सुन्ने त।
1. 바지는 얼마예요? 2. 한 벌에 4만 원이에요. 3. 종이 가방에 좀 넣어주세요. 4. 하얀색도 있는데 보여드릴까요?
ल ओभरमा जाने 5 नम्बरमा एन्सर 4 भइहाल्यो है, त्यो 4 को 4 भयो।
5번.
ल ओभरमा भन्छ यजानु नि केटी चाहिँ यगी ए यहाँ, केटी चाहिँ यगी ए यहाँ वे वासुम्निका किन आई त हैन, वे भनेको किन, वे र वे यो पनि हुन्छ है, वे र वे यो भनेको किन। यजानुन केटी चाहिँ यगी ए यहाँ वे वासुम्निका किन आई त। फाजिरुल प्यान्ट खेवानार्यगो, खेवानादा र फाकुदा भनेको साट्नु, अनि र्यगो उर्यगो भनेको ने विचारले, साट्ने विचारले, ने विचारले भन्ने ग्रामर हो है, र्यगो उर्यगो। अनि दुईमा फाजिरुल प्यान्ट वानबुरादा फिर्ता गर्नु, र्यगो उर्यगो ने विचारले, अनि वानबुरार्यगो फिर्ता गर्ने विचारले, फाजिरुल प्यान्ट वानबुरार्यगो फिर्ता गर्ने विचारले। सिनबारुल जुत्ता खेवानार्यगो साट्ने विचारले, चेन्ज गर्ने विचारले, अनि सिनबारुल जुत्ता वानबुरार्यगो फिर्ता गर्ने विचारले। एकमा भन्छ प्यान्ट फिर्ता गर्ने साट्ने विचारले भन्यो है, प्यान्ट साट्ने विचारले। दुईमा भन्छ प्यान्ट फिर्ता गर्ने विचारले, अनि तिनमा भन्छ जुत्ता साट्ने विचारले, चारमा भन्छ जुत्ता फिर्ता गर्ने विचारले। ल के कुराले चाहिँ आएछ लिसनिङ ध्यान दिएर सुन्ने त।
여자는 여기에 왜 왔습니까? 어서 오세요. 뭘 찾으세요?
असोसे हो कृपया आउनुहोस्, मल साजुसे हो के खोज्नु भएको हैन, छाता भनेको खोज्नु होइन त, के खोज्नु भएको अथवा के खोज्नुहुन्छ। असोसे हो कृपया आउनुहोस्, मल साजुसे हो के खोज्नुहुन्छ, के खोज्नु भएको भनेको है।
바지가 좀 커서 바꾸려고요.
फाजीका चोम खस कुदाबाट खस भनेको कि प्यान्ट अलिकति खस ठुलो भएर फाकुरिया गयो, चेन्ज गर्ने विचार छ, साट्ने विचार छ अरे है। फाजीका चोम खस प्यान्ट अलिकति ठुलो भएर साट्ने विचार छ भनिसकेपछि अब प्यान्टको कुरा भनेपछि सिम्बालको कुरा त भइहालेन हैन, भएन। भनेपछि केटी किन आएको भन्दाखेरि प्यान्ट साट्ने विचारले, प्यान्ट फिर्ता गर्ने विचारले, के गर्ने विचारले आएको? साट्ने विचारले होइन त। प्यान्ट ठुलो भएर साट्ने विचार छ त्यही भएर आएको भन्दैछ नि त। भनेपछि एन्सर 1 नम्बर फाजिरुल खेवानारेको, खेवानादाको सिमिलर फाकुदा हो नि त, त्यही भएर एन्सर 1 भयो है। ल अघि पनि बुझ्नुभयो होला होइन, बुझ्नु भएन भने यहाँबाट स्क्रिप्ट पनि पढ्न सक्नुहुन्छ तपाईँले, यहाँ पनि राखिदिएको छ। ल आजलाई यति नै गरौँ होइन, भरे अर्को भिडियो लिएर आउनेछु, त्यतिसम्मलाई बिदा दिनुहोस्।